धर्म साधना या आध्यात्मिक जागरणको अन्तिम लक्ष्य भनेको निर्वाण धर्मको प्राप्ति हो। यो निर्वाण भनेको खासमा के हो? तृष्णा अथवा विविध प्रकारका लालसाहरू, इच्छा र चाहनाहरूको विलुप्तता अनि घृणाको विलुप्तता र अज्ञानताको विलुप्तता र परम यथार्थको प्रत्यक्ष बोध, साथमा परम सुख, परम आनन्द अनि परम मुक्ति अवस्थाको प्राप्ति नै निर्वाण धर्मको प्राप्ति हो। Extinction of craving, extinction of aversion, extinction of ignorance, and also experience the highest and particular type of happiness or bliss and eternal freedom and direct experience of ultimate reality. प्रश्न उठ्न सक्छ, किन मोक्ष या निर्वाण धर्मलाई अन्तिम र परम लक्ष्य बनाउनु पर्यो? अस्तित्ववान भइरहनुमा नै सुख लुकेको छैन र? उत्तर हो, छैन र होइन। यदि जीवनमा कहीँ कतै साँच्चै सुख भइदिएको भए मुक्ति मोक्ष र अझ निर्वाणको कामना कसैले पनि गर्ने थिएनन्। दुःखलाई नजान्नु र कम दुःख र कम दोमनस्य अर्थात् कम दुविधालाई नै पहिलाको भन्दा र अरूहरूको तुलनामा सुख नमान्ने हो भने दुःख छ। संसार वास्तवमै दुःखमय छ। तसर्थ सम्बोधि लाभ गर्नु अत्यावश्यक छ, जुन केवल मानव जीवनमा मात्रै सम्भव हुन्छ, अन्यत्र हुँदैन। किनकि सम्बोधि लाभ गरेको व्यक्ति सदा सर्वदा ध्यानको अवस्थामा र खाली अनि अकम्पित चित्त दशामा रहन्छ या रम्दछ। त्यो भनेको फेरि उच्च र विशेष प्रकारको सुख या आनन्दमा रम्दछ, जटारहित या बन्धनरहित अवस्थाको प्राप्ति हुन जान्छ। मुख्य कुरा यो मुक्ति मोक्ष या निर्वाणको स्थिति लाभका कारणले प्राप्त हुन जाने परम सुखको अनुभव गरेपछि अनुभव मरेपछि भन्दा पनि जिउँदो छँदै र रहँदै नै एकदमासँग अनुभवमा आइरहने या भइरहने चित्तको वास्तविक स्थिति हो। यही मुक्ति मोक्षलाई बुद्ध निर्वाण या चित्तका संस्कारहरू सम्पूर्ण रूपमा संस्कार रहित भएको परम सुखको अवस्था हो भनेर स्पष्ट रूपमा बताउनु भएको छ। साथै मृत्यु पश्चात पनि पुनः नयाँ जन्म लिई दुःख कष्ट बुढ्यौली भए अनि प्रतिकूल र विषम परिस्थितिहरूको सामना अनि व्याकुलता अवसादका विषयमा एउटा कुरा बताउनु न्यायसङ्गत होला कि यो अवसाद या व्यक्तिको विरक्तिको भावना या चरम वैराग्यको भावनाको प्राप्ति अध्यात्म मार्गमा पनि हुन जान्छ, साधना मार्गमा पनि हुन जान्छ, जसले फेरि संसारप्रतिको आसक्ति र मोह पनि भङ्ग हुन जान्छ र भइरहने इच्छा अथवा भवतृष्णा पनि नाश भएर जान्छ। तब मात्र मानसिक र शारीरिक दुःख भोग गर्नु नपर्ने परम स्थितिको लाभ हुन जान्छ। सबै कुराहरू निब्दछन्, विलुप्त हुन्छन्, हात खाता पाता हिसाब किताबहरू सबै बन्द हुन्छन्। एकजना पुराना भक्ति मार्गी साधकले एकपल्ट मलाई सोध्नु भएको थियो कि यो निर्वाण भन्ने कुरा गीतामा पाइएन, मोक्षका विषयमा भने सबै धर्महरूलाई त्यागेर केवल मेरो शरणमा आऊ, म तिम्रा सबै प्रकारका पापहरू नाश गरिदिनेछु र मोक्ष प्रदान गर्नेछु, चिन्ता नल्याऊ भनेको हुनाले म त प्रत्येक दिन जसो तुमेव माता च पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविणम तुमेव, तुमेव सर्वम मम देव देव भनेर भक्ति गर्ने गरेको छु र अन्तमा ल म त तिम्रै शरणमा छु, मेरो र मेरो परिवारको मोक्षको र सुखको प्राप्ति भइरहोस् भनेर भन्ने गरेको छु भनेर बताउनु भयो। गीतामा पनि निर्वाणका विषयमा कुरा उठेको छ। कृष्णलाई परमधाम सुप्रिम एबोर्डका बारेमा बताउनुहोस् भनेर अर्जुनले जिज्ञासा राखेपछि उत्तरमा भन्दछन्, न तद्भासयते सूर्यो न शशाङ्को न पावक यत गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यसको नेपालीमा अर्थ हुन्छ मेरो वास्तविक घर या मूलधाम मा त न सूर्यको प्रकाश हुन्छ, न चन्द्रमाको प्रकाश हुन्छ, न त अग्निको नै प्रकाश हुन्छ। र त्यहाँ प्रवेश गरेपछि, त्यहाँ गएपछि फेरि पुनः फर्केर आउनु पर्दैन, या संसारमा या यो मेटेरियल वर्ल्डमा आएर फेरि दुःख भोग गर्नु पर्दैन। सदा सदाका लागि मोक्ष मिल्दछ। यही नै हो निर्वाण भनेको। न जन्म न दुःख, यही नै हो निर्वाण भनेको। एउटा अर्को कुरा पनि यहाँ स्पष्ट पार्नु सान्दर्भिक होला। त्यो भनेको बौद्ध धर्मको निर्वाण र हिन्दू धर्मको मोक्ष र साथमा अन्य प्रमुख विचारधाराहरूको पनि भिन्नता रहेको पाइन्छ। भलै भन्दा र लेख्दा निर्वाण या मोक्ष भनेर भनिए तापनि बौद्ध धर्मको निर्वाण र हिन्दू धर्मको मोक्षका बीचमा फरक रहेका छन्। बौद्ध धर्ममा निर्वाण एउटा यस्तो अवस्था हो जसमा व्यक्तिले सबै दुःख र संसारको चक्र या भवचक्रबाट मुक्ति पाउँदछ। यो प्रज्ञा या विशेष अनुभवजन्य ज्ञान र बोध र जागरुकताको उच्च तहमा पुगेपछि प्राप्त हुन्छ भनेर मान्दछ। त्यसरी नै हिन्दू धर्ममा मोक्ष भनेको फेरि आत्मा नामको पृथक सत्ता या जीव सत्ता जसले नरक र पुनर्जन्मको चक्रबाट मुक्ति हो। साधना मार्गको हिसाबले जीवात्मा या आत्मालाई परमात्मा या परमेश्वरसँग एकाकार बनाएर विलय भएपछि प्राप्त हुन जाने अवस्था हो भनेर मान्दछ। भक्तिभाव र ईश्वरको अनुकम्पाले पनि जीवको उद्धार हुन्छ र उसलाई मुक्ति मिल्दछ भनेर पनि मान्यता राख्दछ। ईश्वरको इच्छा बेगर त केही पनि हुँदैन, पात समेत हल्लिँदैन भनेर पनि मान्यता राख्दछ। लक्ष्यका विषयमा कुरा गर्दाखेरि बौद्ध धर्मको लक्ष्य भनेको निर्वाण या दुःख र पुनर्जन्मको समूल नाश या अन्त्य र परम सुख र परम शान्तिको प्राप्ति हो। यसमा आत्माको निरन्तरतामा विश्वास गर्दैन। हिन्दू धर्मको मोक्षको लक्ष्य भनेको फेरि आत्माको परमात्मासँग मिलन या एकीकरण हो। तब मात्र पुनर्जन्मको चक्रबाट छुटकारा मिल्दछ भन्ने मान्यता राख्दछ। अब मार्ग या विधि र उपायका विषयमा कुरा गर्दा बौद्ध धर्ममा आर्य अष्टाङ्गिक मार्गको अभ्यास र पालना गरेर निर्वाणको प्राप्ति हुन्छ भनेर अभ्यासरत रहन्छन्, जसमा सम्यक या सही दृष्टिकोण, सम्यक सङ्कल्प, सही बोली, सही आजीविका, सही कर्म र विशेष गरेर सम्यक स्मृति र सम्यक समाधिलाई मुख्य रूपमा जोड र बल दिइन्छ, जसले व्यक्तिको चित्त शुद्ध हुन गई, संस्कारहरू क्षय भई, क्लेशहरू अर्थात् मेन्टल डिफाइलमेन्ट्सहरू या नेगेटिभ इमोसन्सहरू नाश हुन गई निर्वाण धर्मको लाभ हुन्छ भनेर मान्दछ। त्यसरी नै मोक्षका विषयमा हिन्दू मान्यता अनुसार विभिन्न मार्गहरू प्रचलनमा रहेको छ। ज्ञानको मार्ग, ज्ञानमिदं देवी परम मोक्षकै साधनम, अर्थात् ज्ञान नै मोक्षको परम साधन हो भनेर ज्ञानयोग अथवा भक्तियोग, कर्मयोगद्वारा मोक्षको प्राप्तिका लागि तत्पर रहन्छन्। अनि विश्वास प्रणाली या बिलिफ सिस्टमका बारेमा कुरा गर्दा बौद्ध धर्ममा आत्मा नामको जीवसत्ताको निरन्तरतालाई मान्दैन र पुनर्जन्मको प्रक्रिया कर्मको आधारमा, पुण्यको आधारमा, संस्कारहरूका कारणले र प्रतीत्य समुत्पादको आफ्नो नियमअनुसार हुन जान्छ भनेर मान्यता राख्दछ। बौद्ध मतवादमा आत्मालाई थायी र नित्य अविनाशी सत्ताको रूपमा मान्दैन, तर हिन्दू धर्ममा आत्मा अमर, नित्य र शाश्वत र अविनाशी वा ननासिने नथोत्रिने र अपरिवर्तनीय जीवसत्ताको रूपमा मान्दछ र यसले पुनर्जन्मको चक्रमा भाग लिन्छ। अब साधना पद्धति या साधना मार्गको विषयमा कुरा गर्दा बुद्ध धर्ममा निर्वाण धर्म लाभका लागि मुख्य रूपमा ध्यान, भावना अभ्यास र आत्मनिरीक्षण या सेल्फ इन्ट्रोस्पेक्सन द्वारा अन्तर्दृष्टि या इन्साइटको प्राप्ति हुन जाने हुनाले निर्वाण प्राप्तिको मार्ग खुल्दछ भनेर मान्दछ। हिन्दू मान्यता अनुसार फेरि मोक्षको लागि पूजा, मन्त्र, श्रवण, मनन, निधिध्यासन या शास्त्रको अध्ययनमा बढी जोड र महत्त्व दिइन्छ या कतिपय अवस्थाहरूमा ईश्वरले नै हो, तार्ने पनि उनै हो भनेर मान्यता राख्दछन्। आजलाई यति। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, सुखी होतु, सबै सुखी रहन्।